अझै पनि हाम्रो नेपाली समाजमा यौनाङ्गमा घाउ खटिरा अथवा यौनाङ्गमा फोहोर जम्ने कुरा कुन उपचार गर्न पर्ने हो र कुन उपचार गर्न नपर्ने हो भन्ने कुरामा अझै पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ भइरहेको मैले पाएको छु। नमस्कार, तपाईँहरूको आफ्नै डाक्टर म समन रूपाखेती विगत लामो समयदेखि यौन रोगसँग सम्बन्धित केसहरू हेर्दै आइरहेको छु। मैले यहाँ कुरा गर्न खोजेको कुरा के भन्दाखेरि यौनाङ्गमा पुरुषहरूको यौनाङ्गको अग्रचर्म भागभित्र रहेको जुन यौनाङ्गको लिङ्गको एरियामा हुन्छ त्यहाँ फोहोर जमेको हो कि अथवा त्यो एउटा फिजिकल प्रोसेस हो भन्ने कुरा हामी कति मान्छेहरूले अझै पनि बुझिरहनु भएको छैन र त्यही समस्या लिएर उहाँहरू मकमा आइरहनु भएको पनि हुन्छ। र त्यो कुरालाई चरितार्थ गर्नुको लागि म यहाँ केही भन्न चाहन्छु। पुरुषको लिङ्गलाई कभर गरेर बस्ने भाग जसलाई अग्रचर्म भनिन्छ, त्यो अग्रचर्म र लिङ्गको बिचमा स्पेस हुन्छ, जुन स्पेसमा चाहिँ नि तपाईँको लिक्विडहरू आइरहेको हुन्छ र पिसाब फेरिसकेपछि केही अंश त्यहाँभित्र कलेक्सन भएर बसिरहेको पनि हुन्छ। कहिलेकाहीँ यौन उत्तेजना हुँदाखेरि एउटा डिस्चार्जहरू पनि आइरहेको हुन्छ र त्यो डिस्चार्जहरू अथवा त्यो पिसाबको केही अंश अथवा चाहिँ नि त्यस्तो किसिमको तैली ग्रन्थीबाट निष्कासन भएको तरल पदार्थहरूको केही अंश चाहिँ नि यौनाङ्गको त्यो छालाभित्र जमेर बस्छ र त्यो जमेर बसेपछि एक प्रकारको प्लास्टिकको जस्तो लेयर बनिरहेको हुन्छ। त्यो लेयर चाहिँ नि यसो हेर्दाखेरि नराम्रो गन्ध पनि आउँदैन, चिलाउँदा पनि चिलाउँदैन, दुख्दा पनि दुख्दैन र त्यस्तो लेयर विशेष गरी आज तपाईँले सफासँग यौनाङ्ग धुनुभयो भने 3-4 दिनपछि मात्र तपाईँले त्यो भेट्न सक्नुहुन्छ। त्यो लेयरलाई हामीले मेडिकल टर्ममा स्मेगमा भन्दछौँ। त्यो स्मेगमा भनेको लेयर त्यो कुनै इन्फेक्सन अथवा कुनै रोगको लक्षण होइन, त्यसमा ढुक्क भए हुन्छ है। आज तपाईँले यौनाङ्ग धुनुभयो र 3-4 दिन, 3 दिन अथवा 4 दिनको बिचमा चाहिँ तपाईँको त्यस्तो छाला खोलेर हेर्दाखेरि त्यस्तो लेयर बस्छ, गन्ध आउँदैन, चिलाउँदैन भने त्यो सामान्य हो, त्यसलाई हामीले उपचार गरिरहनु पर्दैन। तर यदि यौनाङ्गको भागमा सेतो पदार्थ जम्छ, गन्ध आउँछ, चिलाउँछ, जस्तै बिहान सफा गर्यो भने बेलुकै जम्न थाल्छ भने चाहिँ नि त्यो चाहिँ नि इन्फेक्सन हो। त्यो इन्फेक्सन कस्तो खाले इन्फेक्सन हो भन्ने कुरा चाहिँ नि त्यो तत्त्वलाई नै जाँच गरेर उपचार गर्नुपर्ने हुन्छ। र विशेष गरी नेपाली दाजुभाइहरूमा कमनली रूपमा भेट्ने त्यो खाले इन्फेक्सन भनेको चाहिँ नि कमन रूपमा भन्नुपर्दाखेरि फङ्गल इन्फेक्सन अथवा ढुसी भनेर भन्न सकिन्छ। त्यसको लागि चाहिँ नि उपचार गर्नुपर्छ। त्यसैले हामीले यति बुझौँ, आज सफा गर्यो, आज बेलुका नै अथवा भोलि बिहान एकदमै लेयर बन्छ, गन्ध आउँछ, चिलाउँछ भने त्यो समस्या, त्यसलाई उपचार गर्नुपर्छ। होइन आज सफा गर्यो यो रङ्ग तिन दिन पछाडि यसो लेयर बन्छ, प्लास्टिक जस्तो लेयर बन्छ, त्यसमा गन्ध आउँदैन, चिलाउँदैन भने त्यो उपचार गर्नु पर्दैन। शरीरको आफ्नो फिजियोलोजी हो जसलाई हामीले स्मेगमा भनेर भन्दछौँ। यति बुझ्नु एकदमै आवश्यक छ, जसको कारणले गर्दाखेरि हामीले रोग लागेको हो कि अथवा सामान्य प्रक्रिया हो भनेर हामीले छुट्याउन सक्दछौँ। र अर्को कुरा के छ भने फेरि पनि म यहाँ भन्न चाहेँ, कतिजनाले हामीले यस्तो कुराहरू भनिरहँदाखेरि कतिजनाले अझै पनि बुझिरहनु भएको छैन। जस्तै यौनाङ्गको छाला खोलेर तपाईँले साबुन लाउँदै हुनुहुन्छ भने तपाईँले त्यस्तो प्रकारको इन्फेक्सनलाई निम्त्याउँदै हुनुहुन्छ, किनभने साबुनभित्र भएको फ्याटको कारणले, चिप्लोको कारणले गर्दाखेरि त्यहाँ एउटा यस्तो फेभरेबल अवस्था सिर्जना गरिदिन्छ जसको कारणले गर्दाखेरि कीटाणुहरू त्यहीँ डेभलप गर्न सक्छन्। अब कतिलाई लाग्ला मैले त छाला खोलेर साबुन लगाएर धुन्छु, पखाल्छु पनि, कसरी त्यहाँ हुन्छ त भन्ने पनि प्रश्न आउला, जिज्ञासा आउला। त्यहाँ चाहिँ कस्तो हुन्छ भने साबुन लगाएर तपाईँले गाज त पखाल्नुभयो, तर साबुनमा भएको केही फ्याटहरू हुन्छ नि त्यो चाहिँ त्यहीँ टाँसिएर बसिरहेको हुन्छ, चिल्लो त्यहीँ टाँसिएर बसेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रोसँग सफा गर्नै सक्नुहुन्न, किनभने तपाईँको छाला बन्द भइहाल्छ। त्यस कारणले गाँस त पखाल्नुहुन्छ तर चिल्लो त्यहीँ रहन्छ, जसको कारणले गर्दाखेरि इन्फेक्सन हुने सम्भावना हुन्छ। त्यसैले तपाईँहरूले यौनाङ्गलाई सफा गर्नुहुन्छ भने सफा पानीले मात्र प्रयोग गरिदिनु होला, त्यहाँ कुनै साबुन अथवा चाहिँ नि सन्चो डिटोलहरू चाहिँ नि प्रयोग नगरिदिनु होला। सन्चो डिटोल भनेको करोजिभ हुन्छ, तिनीहरूले झन् त्यहाँको नानी मासुलाई बिगार्ने काम गर्दछ भने साबुनमा भएको चिल्लोपनाले गर्दाखेरि त्यसले चाहिँ नि त्यहाँ इन्फेक्सन गराउने सम्भावना प्रबल बढाउँछ। धन्यवाद।